इन्द्रकिल टिभीको प्रस्तुति युवा बराल अनन्तको लोकप्रिय कथा संग्रह छिचिमिरा।
छिचिमिरा,
अडियो बुक छिचिमिरा।
छिचिमिरा।
कथा
कालो बादल,
वाचन राधिका शर्मा।
कालो बादल। एकापट्टि आकाशमा कालो बादलले डम्म ढाकेको, अर्कोपट्टि चहकिलो निलो। तेज हावाको बहाव, मडारिरहेको टुक्रा टुक्रा बादल, कुहिरो, अनिश्चित भविष्य। पाठशालाको मैदान छेउको हरियो चौरमा बसेर पाल्देन सर यिनै दृश्यहरूको एक तमास अवलोकन गरिरहेछन्। क्षणिक अवकाशको क्षण छ हो यो। भर्खरै कक्षा 9 का विद्यार्थीहरूलाई गणितको प्रोबाबिलिटी अर्थात् सम्भाव्यताबारे चर्चा परिचर्चा गरेर बाहिर निस्किएको। बुझ्दैनन् विद्यार्थीहरू, बुझ्ने कोसिस पनि गर्दैनन्, जबरजस्ती बुझाउनुपर्छ। नबुझ्दा कस्तो कन्सिरी तातिन्छ। तर शिक्षण प्रणालीले थुमथुम्याएर राखेको छ। हात त चिलाएर आउँछ नि, तर के गर्नु? व्यवस्थाले विद्यार्थीमाथि कुनै पनि हालतमा शक्ति प्रयोग नगर्नु भनी निर्देश दिएको छ। त्यो कुरा विद्यार्थीहरू पनि जान्दछन्। तसर्थ तिनीहरू झन अनुशासनहीन बन्दै गइरहेका छन्। तर कसलाई खाँचो छ र आकाशमा कालो बादल उठोस् या सेतो बादल? वास्तविकता के छ भने यहाँ कसैलाई आकाशको तीव्र परिवर्तनशील प्रवृत्ति निहार्ने क्षणभर पनि समय निस्कन्न। भनौं सबै आफ्नै स्वार्थमा व्यस्त। एउटा सिक्काको दुई पाटा हुन्छन्। त्यही पैसालाई आफ्नो मुड्कीको सपाट ठाउँमा अड्याएर बुढी औंलाको नङले फड्काउँदै उँभो आकाशतिर उफार्दै फनफनी घुमेर झर्दा दुई हातले च्याप्प समात्दै दाहिने हत्केलामा राखेर चित कि पट हेरिरहन्छन् बारम्बार पाल्देन सर। मनमा अनेकन सम्भाव्यताहरू छन्, एकपछि अर्को, अर्को पछि अझै धेरै धेरै असंख्य लक्ष्यहरू। चित पल्टे म यस्तो हुन्छु, पट पल्टे म स्थायी हुन्छु, म शिक्षण पेसामै सदैव रहन्छु या रहन्न, मेरो भविष्य मैले सोचे झैँ हुन्छ या हुन्न। कहिले सिक्का हत्केलामा ठोकिएर परतिर गई पल्टिन्छ। पाल्देन सर जुरुक्क उठेर गई त्यो उत्तानो पाटा हेर्न हतारिन्छन्। सोचे जस्तै आए खुसी, नत्र निन्याउरो अनुहार लगाई गजधम्म बसिरहन्छन्। एउटा सिक्का थुप्रै इच्छा आकांक्षाहरू दर्शाउने भविष्य द्रष्टा। तासका पत्ताहरू, डाइसको गोटी, जोड, गुणा, भाग र घट थुप्रैहरूमा एउटा, भएकाहरूमा एउटा। पाल्देन सर केही नहुनुभन्दा उनी भएका छन्। पाठशालाका शिक्षकहरूको सहयात्री भएका छन्, छात्र छात्राहरूका निम्ति सर भएका छन्। चित्त बुझाउनु पर्ने हो उनले ती सब नहुनेहरूलाई देखेर। तर उनको चुलबुल मन तासका पत्ताहरूबाट एउटा पत्ता तान्छन् र आँखा चिम्म गरेर के सोचेपछि आफैलाई समेत लुकाएर हेर्छन्। यसरी हेर्नुमा उनका परिलक्षित स्वार्थहरू छन् जो केवल उनलाई मात्र थाहा छ। हिजोको कुरा हो पाल्देन सरको मथिङ्गल मन्थन गराउने, जुन कुरा उनी नसुन्न चाहन्थे। सुइरो झैँ सस्स बिज्यो उनको कानको पाटो भई छाती भित्र। आज यो त्यसकै आघातको छटपटाहट हो। आज त्यही जलनको रापले पिरोलिएको घायल शिकार झैँ भौतारिरहेका छन् उनी मैदान बीचमा एक्लै। मन एउटा भन्छ, दिमाग अर्को। पाल्देन सरले त इन्जिनियरिङ सकेर आएपछि काम नपाउँदा टिचिङ गरेको रे नि। घाइँ घुइँ काने खुसी हुँदै गरेको यस्ता कुरा कसरी कसरी पस्यो पाल्देन सरको कानमा, कसैले पत्तै पाएनन्। कक्षाभित्र सन्नाटा छ, पाल्देन सरको मस्तिष्कभित्र भने थामी नसक्नुको ज्वारभाटा छ। घरदेखि उकालो 3 घण्टा हिँडेपछि मात्र पुगिन्छ त्यो उच्चतर माध्यमिक पाठशाला। माध्यमिक तहसम्मको पढाइ घर नजिकैको पाठशालाबाट उच्च दर्जामा उत्तीर्ण गरे पश्चात पाल्देनले उच्चतर माध्यमिक तहको शिक्षार्जन यति टाढाको पाठशालामा भर्ना लिन बाध्य भएको थियो।
उसको राम्रो परीक्षाफल एवं गणित र विज्ञान विषयमा राम्रो दखल देखेर गणितलाई प्रमुख विषय लिई पढ्ने प्रोत्साहन दिए गुरुहरूले। पछि गएर इन्जिनियर बन्न सक्छस् भनेका थिए फारम भर्ने शिक्षकले। अन्जान कसैले देखाएको बाटोमा टेकी पठाएको थियो उसले। त्यही बाटो पहिल्याउँदै अघि बढिरह्यो ऊ। त्यति सम्पन्न परिवारको होइन पाल्देन। दुःख के हो उसले राम्ररी अनुभव गरेको छ। उच्च शिक्षा हासिल गरेर आफ्नो घरको आर्थिक अवस्थालाई सुधार गर्नु उसको परम कर्तव्य ठान्दथ्यो। धाएरै पढ्यो उसले। एका बिहानै उठ्यो, बाबा आमाको आज्ञा पालन गर्यो, घाँस दाउरा काट्यो, मेलापात गर्यो, ढिकी जाँतोसम्म गर्यो, खाना पकायो, गाई दुयो, गोबर सोहोर्यो, गोठालो गर्यो, खेताला गयो, पर्म लगायो। धरातलमा टेकेर उठेको पाल्देनले स्वयंलाई कहिल्यै धिक्कारेन, कहिल्यै पनि आफ्नो अपुग र अपूर्णतालाई दोष दिएन। भनौं उसले आफूलाई सदैव हरेक समस्याको समाधानार्थ तत्पर राखिराख्यो। उच्च माध्यमिक शिक्षा प्रथम दर्जामा उत्तीर्ण गरे पश्चात ऊ इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न सरकारी कोटामा बेङ्गलोरको एउटा प्रतिष्ठित कलेजमा गयो। उसको परिश्रम र लगनले यस्तो सौभाग्य पायो उसले। गाउँघरका इष्टमित्र, शाखा सन्तान सबै खुसी भए। ऊ पनि रमायो एक तमासले। उसको अनिश्चित भविष्यको बाटो यसरी स्वतः एकपछि अर्को गर्दै खोलिँदै गए। नयाँ चुनौतीहरू लगातार आउँदै गए, पार हुँदै गए। लगभग 4 वर्ष पश्चात पाल्देन इन्जिनियरको डिग्री बोकेर घर आइपुग्यो। यत्रो पढेर आएपछि त नोकरी पक्कै हो, सबैको अनुमान थियो। उसलाई पनि चाँडै आफ्नो पढाइ अनुरूपको नोकरी गरेर आमा बाउको ऋण तिर्ने उत्कट इच्छा थियो। घर आएको केही दिन नबित्दै उसले सम्बन्धित विभागमा आवेदन पत्र चढायो। तर तिमी जस्तो डिग्री गर्ने हजारौंको ताँतीमा उभिएका छन् हाम्रो अघि, अहिले हतार नगर, 1-2 वर्षपछि तिम्रो पालो आउनेछ, प्रतीक्षा गर भनेर विभागीय अधिकारीले आवेदन पत्र नै अस्वीकार गरिदिए। निराश अनुहार लिई ऊ घर फर्कियो, तर वास्तविकता कसैलाई भन्न सकेन। डिग्री तर त्यसै खेर जाँदैन। उसले आफ्नो पढाइको सदुपयोग गर्ने विचारले गाउँका नानीहरूलाई ट्युसन पढाउन सुरु गर्यो। सबै गाउँले खुसी, तर पाल्देन खुसी रहन सकेन। एक दिन उसले सुन्यो कि शिक्षा विभागले अस्थायी गणित शिक्षकको भर्ना गर्दैछ। उसले आवेदन चढायो। नभन्दै उसको नाम अस्थायी शिक्षक नियुक्ति लिस्टमा आएछ। नोकरी हो, गर्दै गर्छु, अरूतिर पनि कोसिस गर्दै गर्छु, आखिर डिग्री छ हातमा। उसले सन्तुष्टिको सास फेर्यो। जुन पाठशालामा ऊ पढेको थियो त्यही पाठशालामा गणित शिक्षक बनी आफ्ना भाइ बहिनीहरूलाई उज्जवल भविष्यको ज्योति देखाउन आइपुग्यो पाल्देन। पाल्देन शिक्षक भयो। समयको चक्र यति चाँडो घुम्छ पाल्देन सरले सोचेका थिएनन्। जहाँ उनी पढ्थे त्यही पढाउन आइपुगे। उनलाई पढाउने गुरु गुरुमाहरू त्यही आफ्नो अन्तिम अवकाश पत्र पर्खेर बसे झैँ यतिका दिनहरू उही पुराना पाठहरू हजारौं पटक घोकाउन बाध्य सरकारी सिन्दुरको इज्जत राखिराखेका थिए। हिजो अस्तिसम्म गुरु शिष्यको सम्बन्धमा व्यतीत क्षणहरूले कोल्टे फेरेर अहिले ती पूज्य गुरुहरूको हाराहारीमा स्वयंलाई स्थापित गराउँदा एक प्रकारको संकोच या त अप्ठ्यारोपन भएको थियो उनलाई। तर उनी बाध्य थिए। कुनै अभूतपूर्व घटना ठानेनन् त्यसलाई। जुन इज्जत र महत्व दिनुपर्ने थियो गुरुहरूलाई त्यो दिन कदापि चुकेनन्। यसोसले ती प्राथमिक तहका गुरु गुरुमाहरू जसले उनलाई सानो छँदा साउ अक्षर घोकाएका थिए उनीहरूसँग कुनै अप्ठ्यारो नमानी सँगै बस्न र कतिपय महत्वपूर्ण विषयहरूमाथि छलफल गर्न थाले। पाठशालामा एउटा रौनक त छाएको छ। नयाँ सर, नयाँ परिवेश, नयाँ पठन पाठन परिपाटी। मन थिएन उनलाई पाल्देन सर भनी माग्न। उनले सपनामा पनि नसोचेको यो काम आज चुपचाप गर्न बाध्य छन्। दिनहरू बित्दै गए। उनी पाठशाला जाँदै फर्किँदै गरे। नरुचेको घाँस कसैलाई कोचारेको जस्तो उनी मन अमिलो पार्दै समय पर्खन थाले। पाल्देन सरले त मन लगाएरै पढाउँदैनन् रे, खालि सरकारी पैसा खाँदैछ रे फोकटमा। हल्ला यसरी फिजिएछ। पाल्देन सरलाई आत्मग्लानि भो। आफ्नै गाउँको पाठशाला, आफ्नै भाइ बहिनीहरू झैँ विद्यार्थीहरू। उनको मनले यो कुराको गहन चिन्तन गर्यो, किन उनी ती बेकसुर नानीहरूसित यति रुष्ट छन्? ती अन्जान विद्यार्थीहरूप्रति रोष प्रकट गरेर उनको के फाइदा हुँदैछ?
उनले हासिल गरेको शिक्षा अनुसारको नोकरी पाउन आफै विफल हुन पुगे ती मसिना कलिला नानीहरूको के दोष? उनलाई यिनै कुराहरूले कुतकुत्याइरह्यो। एउटा मोड थियो त्यो। अब उनले आफ्नो हित र स्वार्थ नसोचेर ती बालक बालिकाको हितार्थ निस्वार्थ काम गर्ने अठोट गरे। हो, मानिसको चित्त जहिल्यै पनि नबुझिरहेकै हुन्छ। जति नै ढाकछोप गरे तापनि मानिसको इच्छाको खाडल झन झन गहिरिँदै जान्छ, उदाङ्गिँदै जान्छ। मन हो सबै बेचैनी उब्जाउने जड। कसो कसो सम्झाइ बुझाइ गरी थुमथुम्याए पाल्देन सरले र उनलाई जिम्मा लगाइएको कार्य निष्पादन गर्न तन मनले तत्पर बने। गाउँघर हो, एक आपसमा कुरा हुन्छै हुन्छ। नेटुप आगोको छोरा इन्जिनियर पढेर आएर पनि खोइ टिचर पो गर्दै रहेछ। जिज्ञासासँगै अनगन्ती प्रश्नहरू हरेक जिब्रोबाट फुत्कन्छन्, चर्चा परिचर्चा हुन्छन्। वास्तविकता सबैलाई ज्ञात छ कि हिजो आज जति नै पढेर सिद्ध्याए पनि पहिलाको जस्तो घरमै इज्जतिलो नोकरी दिन कोही आउँदैनन्। खोजी तलास गर्नुपर्छ, झगडा गर्नुपर्छ, खोज्न सक्नुपर्छ, प्रतिस्पर्धामा खरो उत्रन सक्नुपर्छ। अब लागू हुन्छ बाँच्नलाई सङ्घर्षको डार्विन थ्योरी। जोरीपारी खुच्चिङ मचाउन चुक्दैनन्। खुब पढाएर ठूलो अफिसर बनाउँछु भनी घमण्ड गर्थ्यो नेडुप कान्छा, खायो खुदो मुखभरि। कोही भन्थे पाल्देनले पढेर गाउँको इज्जतै बढायो, ढिलो छिटो मात्रै हो, एक दिन त ऊ अफिसर हुन्छै हुन्छ। के कुरा गरेको, अनि त हेरौँला नि अर्काको ईर्ष्या गर्नेहरूको अनुहार। भलो चिताउनेहरू हृदयबाटै मिठो बोली बोलेर नेटुप कान्छाको निराश बन्दै गएको आशामाथि सुनौलो भविष्यको पानी छम्कने काम गर्थे। यस्तो रमाइलो कुराले धप धप बल्थ्यो पाल्देन आपाको अनुहार। हो त नि, कत्रो सपना सँगालेर खाई नखाई, एकसरो लगाई, ऋण लगाई लगाई, मन बाँधेर नौडाँडा पारी पढ्न जाएर ठूलो मान्छे बनेर आइज भनेर पठाएको। अब आउने बित्तिकै भने जस्तो नोकरी पाएन भने के गर्नु? पर्खनु पर्छ। नेडुप कान्छा प्रतीक्षा गर्न तत्पर थिए। छोराले नै भनेका थिए, आपा हरेस नखानुहोस्, म एक दिन तपाईहरूलाई मेरो आफ्नै गाडीमा गान्तोक घुमाउँछु, जोरथाङ मेला लैजान्छु, तपाईहरू जहाँ भन्नुहुन्छ म त्यहीँ त्यहीँ पुर्याउनेछु। आँखाका दुई ओठबाट थाहै नपाई खुसीको आँसु पल्टी झरेको थियो पाल्देन आपाको। पाल्देन सरको हृदयमा ठूलो आघात पुगेको छ। उनी मर्माहत छन्। त्यही आघातले कक्षाका नानीहरू, विद्यार्थीहरू, शिष्यहरू, भविष्यका ताराहरू, भोलिका समाज निर्माताहरू, यस्तै थुप्रैहरू अघि उनले आफ्नो अनुहार देखाउनै सकेनन्। त्यही आवाज बारम्बार उनको कानमा प्रतिध्वनित भइराखेको छ, काम नपाउँदा रे। आकाशको पल्लो छेउबाट उठेको कालो बादलले सनै सनै अर्कोपट्टिको निलो आकाशलाई ढाक्दै जाँदैछ। चिसो सिरेटो चलिराखेकै छ। पाल्देन सर मैदानको चौरमा बसेका मात्र छन्, तर उनको असन्तुष्ट मन कहाँ कहाँ विचरण गरिरहेछ। प्रोबाबिलिटी टेस्टमा पनि उनको अनुमान प्रत्येक पल्ट गलत ठहरिएको थियो। कक्षामा भोलिलाई होमवर्क भनिदिएर उनी बाहिर निस्किएका थिए। उनी कसरी भन्न सक्छन् धेरै पढ्नु, राम्रो पढ्नु, ठूलो मान्छे हुनु? उनको आत्मग्लानीले उनलाई नै यसरी चिथोर्छ कि कसैलाई मुख देखाउन सम्म हिचकिचाउँछन्। उनी सोच्छन्, यी विद्यार्थीहरूमाझ म यस्तो जिउँदो उदाहरण हुँ जसलाई दिनरात देखेर ती विद्यार्थीहरू सायदै पढ्न र उच्च शिक्षा हासिल गर्न नरुचाउन सक्छन्, किनकि इन्जिनियरिङ गरेर पनि शिक्षण पेसा अपनाउनु परेको छ मैले। यी नानीहरूले के सोच्दा हुन्? कतै यही गलत धारणाले कतिपय विद्यार्थीलाई पढ्नबाट विमुख तुल्याउने त होइन? हो, पाल्देन सर यस्तै कुराहरूले विचलित छन्। मानिसले किन सङ्घर्ष गर्नु यदि उसको अघि कुनै भरोसिलो भविष्य छैन भने? यो उनको आत्मविवेचना हो, अव्यक्त विद्रोह हो। अर्को दिन उनले पाठशालाका प्रधानाचार्यको हातमा एउटा पन्ना बुझाउँदै भने, सर, म यो नोकरी छोड्दैछु। म यहाँ हुनुले विद्यार्थीहरूमा नकारात्मक प्रभाव पर्दै रहेछ। मेरो उपस्थितिले मलाई नै अपराध बोध भइरहेछ। तसर्थ म जान चाहन्छु। प्रधानाचार्यले यति मात्र भने, हुन त तपाईँको साथ पाउँदा हामीलाई पनि ठूलो आड भएको थियो। अर्को कुरा, मानिसको जीवनमा उतार चढाव आइरहन्छन्, धैर्य राख्नुहोस्। यो पाठशाला छोड्ने मन गरिहाल्नुभयो, तपाईँको इच्छालाई हामी रोक्न पनि त सक्दैनौँ। त्यसैले हामी तपाईँको उज्जवल भविष्यको कामना राख्दछौँ। महिना दिन पछिको कुरा, पाल्देन सरले पढाएका एकजना विद्यार्थी उनको घरमा गणितको एउटा प्रश्न सुल्झाउन आएका थिए। सर, दुईवटा सिक्का एकैचोटि उफार्दा चित मात्र पल्टने सम्भाव्यता कतिसम्म हुन्छ? उनले मनमा नै सम्झेका थिए, मैले शिक्षण पेसा छोडे तापनि ती निर्दोष विद्यार्थीहरूको भरोसा अझ अटल रहेछ ममाथि। अब त आकाशलाई डम्मै कालो बादलले ढाकिसकेको छ। हावाले आफ्नो तेज गति लिइसकेको छ। जंगलका रुखहरू सर्लाम सर्लाम आवाज निकालिरहेका छन्। कता कता बिजुली चम्केर मेघ गर्जिएको आवाज पनि सुनिँदैछ। केही क्षणमै ठूलो हावा हुन्डरी सँगसँगै मुसलधारे पानी पर्ने सम्भावना प्रबल देखिन्छ। यस्तैमा एउटा नयाँ मोडलको महँगो गाडीमा कोही आइरहेछ पाल्देन सरको घर भएतिर। त्यो ठूलो भुँडी भएको कालो मान्छे गाडीबाट निस्केर बाहिर आयो। पाल्देन सर पनि घरबाट निस्केर त्यो मान्छे भए ठाउँमा आइपुगे। दुवैले एका अर्कामा हात मिलाए। अलिक ज्यादा पाल्देन सर नै झुकेका थिए अभिवादनमा। तत्पश्चात त्यो कालो मान्छेले आफ्नो कोटको खल्तीबाट पहेँलो लिफाफा निकाल्यो। एउटा हातले पाल्देनको कुममा थपथपाउँदै भन्यो, तपाई हाम्रो कम्पनीमा म्यानेजर पोस्टका निम्ति चयन हुनुभयो। भोलिदेखि ड्युटी जोइन गर्नुहोस्। कङ्ग्रेचुलेसन्स। त्यो कालो मान्छे फनक्कै फर्केर गयो। त्यहाँ त्यसपछि हावा हुन्डरी असिनासँगै मुसलधारे पानी पर्यो। बेलुकी पख पानी परिसकेर आकाशको कालो बादल फाट्दै गर्दा पाल्देन सरले उनको आप्पाको कुम्चिएको अनुहारमा कोरिएका उज्याला धर्साहरू छर्लङ्ग देखे। उनी बिस्तारै बोल्दै थिए, बल्ल सास पलायो होला यो खडेरीले सुकाएर बाती बनाएको बाली नालीमा।